यति यति धेरै पैसा चाहिँ दिएको छन् है।
ल मलाई चाहिँ यो ब्यागमा मैले चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। ओके, ल ट्याङ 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 ट्याङ। ल guys, this is my new GoPro. GoPro तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। ल मैले यो
हेलो गाइज, welcome back to my channel.
आजको नयाँ ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ र आशा गर्छु तपाईहरु पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र आजको न्यू डे न्यू एपिसोडमा चाहिँ फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु। र आज चाहिँ मैले तपाईहरुलाई मेरो ग्याजेट देखाउन जाँदैछु र त्योबाट भ्लगिङहरू चेक गर्छु। Let me check. र सामान के रहेको छ भन्दा यो चाहिँ मेरो सामान छ, यहाँभित्र चाहिँ मेरो सामान छ है। तपाईहरुलाई चाहिँ म देखाउन जाँदैछु। ल यसको भित्र के छ होला त गाइज, गेस गर्नु होला एकचोटि। यसको भित्र चाहिँ मैले के हुन सक्छ? ब्याग देखेर तपाईहरुले चिनिसक्नुभयो होला। ल अब चाहिँ यसलाई खोलेर हेर्नेछौँ है त साथीहरू। के साथीहरू, this is my dream camera. Yes, मलाई चाहिँ यो लिने ठुलो सपना थियो। सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। अब नयाँ भ्लगहरू चाहिँ योबाटै आउँछ है। यो ब्यागमा मैले चाहिँ तपाईहरुलाई देखाउन जाँदैछु, हेर्नलाई चाहिँ रेडी भएर बस्नु होला। ल ट्याङ ट्याडाङ ट्याडाङ ट्याडाङ। ल guys, this is my new GoPro. GoPro तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। ल मैले चाहिँ आज तपाईहरुलाई यही देखाउन खोजेको र मसँग अहिले रहेको छ यो गोप्रो क्यामेरा र तपाईहरु चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ के फोहोर लागेको छ र अरू ठाउँ केही पनि छैन, एकदमै बवाल देखिरहेको छ। So this is my dream यार, मेरो चाहिँ यो ड्रिम थियो ल्याउने। सो अनि मसँग अर्को रहेको छ एडाप्टर। यो एडाप्टर चाहिँ डेन्जरै महँगो छ है नेपालमा। यो एडाप्टरलाई मात्र 10,000 भन्छ, 10,000 भन्छ यो एडाप्टरलाई मात्र। सो अब मैले चाहिँ अब यो ल्याइसकेको छु। अब मैले चाहिँ माइक एउटा वायरलेस माइक चाहिँ वायर माइक चाहिँ एउटा ल्याउनु छ। सो अब यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है। ल यस्तो रहेको छ। सो अब चाहिँ यसलाई अन गर्नको लागि चाहिँ यहाँ एकचोटि क्लिक गर्ने र यो आफै अन हुन्छ। वा क्वालिटी देख्न सक्नुहुन्छ साथीहरू है, बवाल छ क्वालिटी चाहिँ। ल र हामीहरूले चाहिँ यसमा जाने र तपाईहरूले चाहिँ स्ट्यान्डर्डमा खिच्नुभयो भने राम्रो हुन्छ। र वाइड एङ्गल मैले सबै सेटिङहरू मिलाइसकेको छु र यहाँबाट सुपर वाइड पनि बनाउन मिल्छ है तपाईँहरू चाहिँ, तर सुपर भ्यूहरू देखाउन सक्नुहुन्छ, तर मैले चाहिँ वाइड एङ्गलमा राख्छु रेकर्डिङको लागि चाहिँ। र ब्याट्रीहरू टिकाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्याट्रीहरू टिकाउनको लागि यसमा खिच्न पनि सक्नुहुन्छ है। ब्याट्री र मेमोरी कार्ड टिकाउनको लागि चाहिँ यसमा खिच्न पनि सक्नुहुन्छ, यसमा पनि राम्रै आउँछ। ल यही नै हो साथीहरू होइन। यसको चाहिँ रिजल्ट कस्तो आउँछ, भिडियो क्वालिटी र साउन्डहरू कस्तो आउँछ यत्तिकै नर्मल्ली खिच्दा चाहिँ मसँग यो पनि छ, तर पनि एडाप्टर हो यो चाहिँ। यो एडाप्टर चाहिँ एनी how चाहिन्छ है। यो गोप्रोमा चाहिँ भ्लग गर्दा जुनसुकै गोप्रो होस्, यो एडाप्टर चाहिँ एनी how चाहिन्छ। ल अब चाहिँ योबाट चाहिँ भिडियो रेकर्ड कस्तो आउँछ हामी चाहिँ चेक गर्न जानेछौँ। ल हेर्नु होला है त, योबाट चाहिँ कस्तो रेकर्ड आउँछ।
यसको भिडियो क्वालिटीहरू कस्तो आउँछ म तपाईहरुलाई देखाउन चाहन्छु। Let me check guys. अब चाहिँ भिडियो कस्तो आउँछ हामी चाहिँ चेक गर्न जाँदैछौँ है त। ल
Okay, I'm ready for check this out. Okay, ल म चाहिँ अब रेडी भइसकेको छु। अनि म यो चाहिँ अभिषेक भाइ हो, साइकल स्ट्यान्ड गर्ने। अब भोलिबाट चाहिँ हाम्रो अभिषेक भाइको बबाल बबाल साइकल स्ट्यान्ड भिडियोहरू आउँछ। ल हामी दुईजना जान लागेका छौँ है। ल हामी चाहिँ अब निस्किनु पर्यो। ल बस Abhishek. Okay, let's go guys. Hello hello everyone, hello guys, welcome back to my new channel अनि welcome back to my new video. आजको नयाँ भ्लगमा, आजको न्यू डे न्यू एपिसोडमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको दिन पनि बवाल ब्युटिफुल गरिरहेको छ। मैले चाहिँ माइक युज नगरिकन भ्लग गरिरहेको छु। दरबाङमा पनि पिच भइरहेछ। अहिले त दरबाङमा एकदम राम्रो रोड बनिरहेको छ। सो अब दरबाङ बजार पनि तलक्क टल्किनेवाला छ साथीहरू। ल हाम्रो म्याग्दीबाट जतिजनाले हेर्दै हुनुहुन्छ किप सपोर्ट, सबैले माया देखाइदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामीहरू यो गोप्रोको चेक, साउन्डहरू चेक, क्वालिटीहरू चेक गर्न जाँदैछौँ। यहाँनिर चाहिँ बाटो यस्तो भएको छ। ओ my God, हिलो, ए बापरे हिलो त। ल जे होस्, अहिले चाहिँ नयाँ रोड बन्दैछ नि त फेरि, त्यही भएर चाहिँ यो हिलो भएको कि पुरै नालीको पानी निक्ले रहेछ। अलिक पर साइडमा चाहिँ वाटरफलहरू छ, हामी चाहिँ त्यहाँनिर गएर एकछिन घुमेर आउँछौँ। बाइकमा तेल पनि छैन साथीहरू, बाइकमा चाहिँ तेल पनि छैन गाइज होइन, एक डन्डा मात्रै बसिरहेछ तेल पनि। अब अहिले चाहिँ म केही गर्ने नयाँ जोसको साथमा होइन, अहिले क्यामेरा लिएको छु होइन। अब रेगुलर भ्लगहरू पनि गर्छु। मेरो पहिला फोनले चाहिँ अब चार्जहरू त्यस्तो, अब फोनमा चाहिँ रेगुलर चार्ज नहुने होइन, भ्लग गर्नु जाँदाखेरि बाटोमै चार्ज सकिने भएको कारणले मैले गोप्रो लिएको। अब गोप्रोमा त एक्स्ट्रा ब्याट्रीहरू हुन्छ होइन, लगाएर अब चार्ज जोड्दै फेरि एउटा ब्याट्री युज गर्दै अनि भ्लग गर्दै गर्न पाइन्छ नि त, त्यही भएर। यहाँ ढुङ्गाहरू नि खस्न सक्छ कि फेरि, अहिले त बर्खा लगाइसक्यो नि त, अब खोला बौलाउने समय आइसक्यो होइन। वाउ, ल बवाल है त बवाल। के भन्छौ र ठोक्नुका स्पिड भने जस्तो, के भन्छौ र ठोक्नुका स्पिड भने जस्तो। ल त्यही हो गाइज होइन, अब नयाँ सपनाको साथमा चाहिँ अगाडि बढ्दैछु म। सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, सक्सेस हुन्छु भन्ने ढुक्क लाग्छ मलाई चाहिँ, विश्वास छ सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरा पनि एकदम विश्वास गरेको छु होइन। र अबदेखि चाहिँ मैले भ्लगहरू चाहिँ डेली हाल्नेवाला छु, अब रेगुलर भ्लगहरू आउँछ। वाउ, योमा चाहिँ यस्तो वाटरफलहरू बवाल झर्छ अलि पछि, अहिले चाहिँ झर्दैन, सुक्यो। सो अब हामीहरू चाहिँ यहाँ दारामा चाहिँ बस्नेवाला छौँ। दारामै त बस्न अहिले ठिक हुँदैन होइन, यहाँनिर बसेर ल ल अब चाहिँ हामीहरू निक्लिन्छौँ। जाम अभिषेक जाम ल। यतैबाट फर्किँदै अब उताबाट घुम्ने सोच थियो, नजानु पऱ्यो उताबाट, किन उताबाट जाने है चेक गरेर अब यहाँबाट फर्किनु। अघिको भ्लग थोरै चेक गरेको, मेरो चाहिँ यो धेरै गोप्रोलाई चाहिँ मैले यसरी घुप्टो बनाएर रहेछ, एङ्गलै नमिले रहेछ। ल भ्युजहरू चाहिँ यस्तो छ, ल भ्युजहरू चाहिँ यस्तो छ होइन। साउन्ड क्वालिटीहरू पनि ठिकै आइरहेको जस्तो लाग्यो मलाई चाहिँ। अब माइक चाहिँ अब मेरो घरमा छ कि माइक बिर्सेर मैले फेरि माइक छ होइन, वायरवाला माइक पनि छ, वायरलेस माइक चाहिँ मैले यसमा युज गर्नै सकेन। ओए कसरी बसिरहेको यहाँ। अनि बर्खा लगाइसक्यो, अनि सबै हरियाली देखिएको छ, दामी देखिरहेको छ अहिले चाहिँ, मौसमहरू पनि राम्रो छ। अब दरबार फर्क्यौँ। आजको भिडियो चाहिँ त्यही हो, मैले चाहिँ नयाँ गोप्रोमा माइक युज नगरिकन कस्तो क्वालिटी आउँछ अनि कस्तो साउन्ड क्वालिटी छ र कस्तो भिडियो क्वालिटी छ त्यही चेक गर्नलाई चाहिँ म यहाँनिर आएको हो। अनि यहाँनिर आएको थिएँ गाइस होइन, जे होस् मैले चेक पनि गरिसकेँ। अब चाहिँ हामी दरबार फर्किँदैछौँ, बाटो पनि हिँड्दैछ होइन। ल त्यही हो, अब यहाँ फेरि नयाँ बाटोहरू बन्दैछ नि त, पिचहरू हुँदैछ, यी यस्तो राम्रो भइरहेछ अहिले। अब चाहिँ राम्रो हुन्छ बाटोहरू पिच भइसक्यो भने। मेरो चाहिँ 10,000 फलोवर्स कम्प्लिट भएर पनि च्यानल चाहिँ बिग्रिँदा साह्रै दुःख लागेको छ। सो त्यही भएर होइन, अब केही छैन, फेरि नयाँ च्यानल खोलिरहेको छु। नयाँ च्यानलमा अब सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। अब 10K followers भयो नि, अब फेरि नयाँ सुरुवात गरेको छु। अब चाहिँ जिरोबाट सुरुवात हुँदैछ। सबैजनाले चाहिँ मेरो च्यानललाई चाहिँ फलो गरिदिनु होला। विशेष गरी म्याग्दीका सबै जति पनि म्याग्दीमा फेसबुकमा चाहिँ मेरो भिडियो हेर्नुहुन्छ होइन, सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल यो यतातिर चाहिँ दामी भइरहेछ पिच भएर। ल हामी फेरि फाइनल्ली आइसक्यौँ। अब भिडियो एडिट गरेर मजाले अपलोड गरिन्छ। कस्तो रिजल्ट चाहिँ आयो होइन, साउन्ड क्वालिटीहरू कस्तो छ, त्यही हो। मेरो चाहिँ फेसबुकमा सबैजनाले सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला।
सो गाइज, तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो अनि मेरो गोप्रोको क्वालिटी चाहिँ कस्तो लाग्यो? सो भिडियोलाई मन पर्यो भने do like, share to subscribe my channel and keep watching. Okay, see you soon next video guys. Okay, bye.